गराउनको लागि निमन्त्रणा दिनुहुने आजका कार्यवाहक राजदूतप्रति म हार्दिक आभार व्यक्त गर्दछु। जुन मेरो 2-3 वर्ष पहिलाको इच्छा आज पुरा भएको छ। मैले महेन्द्र प्रसाद सर हुँदाखेरि र हाम्रो नरेश विक्रम ढकाल हुँदाखेरि यो कार्यक्रमको अनुरोध गरेको थिएँ, जहाँ कि व्यवसायीहरू, साउदी अरबको व्यवसायीहरूलाई एउटा लेगल्ली बनाउनको लागि अथवा नेपाल र साउदी अरबको व्यावसायिक सुमधुर बनाउनको लागि यावत कुराको छलफलको लागि यो आजको छलफलको अनुरोध मैले 2017देखि गर्दै आएको थिएँ, जुन आज सफल भएको छ। आशा गरौँ यसले पहिलो खुड्किला पार गरेको छ। र पछिल्लो दिन हाम्रो नरेश सरको भनाइअनुसार उहाँले के भन्नुभएको छ भन्दा, हामीले तपाईँहरूको साउदी अरबको व्यवसायीहरूले एउटा चाहिँ आफू सङ्गठित हुनुहोस् अनि दूतावासमा आउनुहोस् अनि हामी आवश्यक पहल गरिदिउँला भन्ने खालको कुरा भएपछि म एकजनाले यो व्यवसायीहरूलाई निमन्त्रणा गरेको भए पक्कै पनि यो उपस्थिति हुने थिएन भन्ने लागेर त हामी कुनै पनि म मात्रै नभएर कुनै पनि व्यवसायीले सुरुवात गरेको पहलमा यो उपस्थिति हुन सक्थेन भन्ने कारणले हामी स्थगित भएका थियौँ। धन्यवाद तपाईँलाई फेरि पनि यो उपस्थिति र भेट्नको लागि। र आजको मेरो बुझाइमा आजको छलफल भनेको नेपालमा कसरी लगानी प्रवर्धन गर्न सकिन्छ भन्ने मेन एजेन्डालाई मैले बुझे अनुसारको म सुझाव राख्न चाहन्छु र मेरो गरिमा 5 मिनटको समय म अनुरोध गर्दछु। नेपालमा लगानी गर्ने भनेपछि साउदी अरबका साथीहरूले को पहलमा व्यक्तिगत होस् या सामूहिक होस् या संस्थागत होस्, नेपालमा लगानी गर्ने भनेपछि सबभन्दा पहिला पैसाको कुरा आउँछ। पैसाले हो नि त लगानी गर्ने, होइन र? पैसा लगानी गर्नको पैसाको लागि हामीले साउदी अरबमा आएर सबभन्दा पहिला पैसा कमाउनु पर्यो। पैसा कमाउँदै गर्दाखेरि आजको नेपाल सरकारको नीति हामीले मिनिमम 1000 प्लस 1300 भनेर वर्षौँदेखि गर्दै र अनुरोध गर्दै आएको केही वर्ष भयो लागू भएको, त्यही पनि हामीले प्रत्यक्ष बर्खामा मान्छे भेट्छौँ 900 रुपियाँमा अहिले पनि साथीहरू आउनु भएको छ। 900 रुपियाँ कुरा छोडिदिनु, लेगल्ली कुरा गर्दा 1300 रुपियाँमा आएको भए पनि लगभग 4 लाख नेपाली भयो भने यो साउदी अरेबियामा सबैले 1300 कमायो भने 52 करोड पैसा आउँदो रहेछ। उहाँले त्यसै घर चलाउने हो, त्यसै यहाँ पनि खर्च गर्ने हो र उसले कति बचाउनु भयो भने हामीले एक वर्षमा कति पैसा पठाउँदो रहेछौँ भन्दै गर्दा यसलाई मैले सबैभन्दा पहिला नेपालीको इन्कम सोर्स घटाउनुको लागि नेपाल सरकारले यो सङ्ख्याभन्दा पनि दक्ष कामदार निर्यात गर्नुको लागि विशेष फोकस गर्नुपर्छ। जहाँ 4 लाख होइन हामी 2 लाख मात्रै कामदार पठायौँ भने कमसेकम 4000 मिनिमम पैसामा हामीले दक्ष कामदार पठाइयो भने 4 लाख नेपालीले कमाउने 52 करोडभन्दा 2 लाख नेपालीले कमाउने 80 करोडले हामीले एउटा सानो उद्देश्य पुरा गर्न सक्ने सम्भावना हुन्छ। र त्यसको लागि नेपाल सरकारले यहाँबाट अपेक्षा गरेको इन्कम सोर्स भनेको या सेलरी हो या व्यवसाय हो। व्यवसाय गर्नुको लागि सबै साथीहरूले भनिसक्नु भएको छ, नेपालबाट लेगल्ली पैसा इम्पोर्ट गरेर व्यवसाय गर्ने अवस्था यहाँ छैन। त्यसैले सबैभन्दा पहिला नेपाल सरकारले नै साउदी अरबमा अथवा विदेशमा लगानी गर्न सक्ने नीति परिवर्तन गरिदिनु पर्यो। व्यवसाय गर्नु जब हामीले लगानीको अपेक्षा गर्छौँ भने व्यवसायको नीति पनि त चेन्ज गरिदिनुपर्ने अत्यावश्यक हुन आउँछ। र यो नीति भनेको अब भर्खरै चुनाव आएको छ, अपेक्षा गरौँ सबै साथीहरूले राम्रा मान्छेहरूलाई ठाउँमा पुर्याउनु होला र उहाँहरूले एउटा नीति चेन्ज गरिदियो भने हामीले यहाँ यो आफ्नो सेयर केही साथीहरूले भन्नुभएको छ, सही कुरा हो, यो अर्कोको नाउँमा स्पोन्सर गराएर व्यवसाय गर्नु पूर्ण रूपमा इलिगल हो र पूर्ण रूपमा इमान्दार पनि हो। इमान्दार बाटो एकतिर हो भने कानुनी बाटो अर्कोतिर हो। र हामी जति पनि सेयर अर्कोको नाममा व्यवस्था गरेका छौँ त्यो इलिगल हो। र जसको सेयर आधा 50%मा नाम इन्ट्री गरेर हामी कारोबार गर्छौँ त्यो अस्वस्थ हो मेरो विचारमा। अस्वस्थ भनेको दुईवटा हात चल्यो भने मात्रै न हामी हिँड्न सक्ने हो, चल्न सक्ने हो। एउटा हातमा प्यारालाइसिस, एउटा खुट्टामा प्यारालाइसिस भनेको आधा सेयरवालाले एउटा खुट्टा मात्रै दियो भने त हामीले एउटा खुट्टामा मात्रै हिँड्न सक्दैन नि त। पार्टनरी सेयर भनेको रिजल्ट त्यो नै हो। त्यस कारणले त्यो अर्काको नाममा भएको सेयर मेरो नाम मात्रै थप्दैछ भनेर पनि ढुक्क भएर कारोबार गर्न सक्ने स्थिति छैन। त्यस कारणले यो सबैभन्दा पहिला नीति चेन्ज गर्नको लागि म नेपाल सरकारलाई, हाम्रो महामहिम कार्यवाहक राजदूत मार्फत म अनुरोध गर्न चाहन्छु। र यो हामी के अरे भिसा एसिस्टेन्स गर्दै गर्दा मानौँ इक्जाम्पलको लागि एउटा सुलेमान हबिबमा लगभग 1 लाखभन्दा माथि कर्मचारी छन्। त्यहाँ गयो भने अहिले भर्खरै 4-5 वर्ष भयो होला नर्स भाइ बहिनीहरू आउनु भएको, नत्र सबैभन्दा तल्लो स्तरको कामदार खोज्यो भने बङ्गलादेश र नेपालको नाम आउँछ। अझै पनि इमान्दारमा नेपाली अगाडि छ भने सस्तो कामदार खोजी पनि हामी नेपाली छौँ। उसको स्तर उठाउनुको लागि सबैभन्दा पहिला दक्ष कामदार को मार्केटिङ दूतावास मार्फत हाम्रा हरेक कम्पनीका साथीहरूसँग कोअर्डिनेट गरेर कुनै कम्पनीमा 5,000 मान्छे छन् भने कमसेकम 100 जना सुपरभाइजर, 10-5 जना म्यानेजर, 10-5 जना इन्जिनियर, होइन, यस्ता चिजहरूको अनिवार्य कोटा। हामी नेपालमा चाहिँ दलीय कोटा, क्षेत्रीय कोटा खोजे जस्तो हामी पनि कामदारको कोटा खोज्नुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि हाम्रो दक्ष श्रमिकको मार्केटिङ हुने विश्वास गर्न सकिन्छ। र नेपाल सरकारले अहिलेसम्मको स्थिति हेर्ने हो भने उसले कामदारसित नगद फाइदा मात्रै लिन खोजिरहेको अपेक्षा गर्छ क्या। 5 वर्षपछि हाम्रो इन्कम यति गर्नु छ भन्ने हिसाबले अहिलेबाट के भन्छ दीर्घकालीन योजना बनाएको, वैदेशिक रोजगारीको हक हितमा काम गरेको भनेको एउटै मात्रै निर्णय भएको छ, जो सेयरमा 10% लगानी हाम्रो सुरक्षित छ। त्यो पनि विभिन्न कारणवश हाम्रो यहाँ अब सबै म्याक्सिमम् अदक्ष श्रमिक आएको कारणले त्यही 10% सेयर पनि 50,000ले भरेको छैन, 5जनाको त रिजेक्ट भएको रहेछ, होइन, कतिपय कुरा ध्यानमा पुऱ्याउनु भएको कारणले। त्यस कारणले हामी नेपाल सरकार र सरकारवालाले वैदेशिक रोजगारमा गएका श्रमिकबाट उनले नगद अपेक्षा गर्छ, तर फ्यासिलिटी र दीर्घ भविष्यको विषयमा अहिले पनि कुनै दीर्घकालीन चाहिँ नीति बनाएको देखिँदैन। यसको सुधार होस् भन्ने चाहिँ म अनुरोध गर्दछु। र साउदी अरबका सम्पूर्ण व्यवसायी साथीहरूलाई यो अवस्थामा तपाईँहरू आइसक्नु भएकोमा म हार्दिक विशेष धन्यवाद दिन चाहन्छु। हजारौँ चुनौती र अवसर भएको देशमा हामीले अहिले साथीहरूको जानकारी हुन्छ, जम्मा 10वटा मात्रै च्याप्टरमा हामीले व्यवसाय गरेका छौँ। होटल, सब्जी, ट्राभल, होइन, लोजिस्टिक, मोटर पार्ट्स, खेलौना, यी त्यही हदसम्मका मात्रै व्यवसाय हो। नत्र हाम्रो सानातिना होटल रेस्टुरेन्ट भनेको हामी व्यापार हो, व्यापार र व्यवसाय फरक चिज हो। व्यापार भनेको आज एकजना किन्ने, भरे बेच्ने, फेरि अर्को लिने, त्यो खालको अब हामी व्यापारी हौँ, व्यवसायी पनि भन्न सकिसकेका छैनौँ। त्यस कारणले अब अन्तर्राष्ट्रिय स्तरका चाहिँ साथीहरूलाई हेरेर इन्कमको कुरा गरौँ, सोडीको कुरा गरौँ, सिरियामा एक छाक भात खाने अवसर नभएको साथीहरूले यहाँ मोबाइलको भरमा करोड करोड कारोबार गरिरहेको हुन्छ, किनभने त्यहाँको नीति यहाँ चाहिँ सहज छ। अर्को कुरो मैले आफूले देखेको र भएको अनुभवमा यो धर्मको कारणले पनि अलिकति हामी नेपालीहरू अलिक पछि परेको हो कि भन्ने मैले महसुस गरेको छु। कहाँ सँगै गयो, विभिन्न बातहरू हुन्छन् होइन, क्लासमा गयो, म मुस्लिमलाई माग्नु भनेपछि ल आउनु माग्नु भन्ने बित्तिकै ट्याप्प गएपछि ऊ अड्किएको, त्यो पनि हामीले बिगरेको घटना हो। उसले हेला गरेको होइन, तर मुस्लिमलाई बढी ट्रस्ट गर्ने। अनि सिआरको लागि पनि हामी अझ यो फरेनरको नाम भएको सिआरमा नै मेन मेन कन्ट्याक्टहरू पऱ्यो, कन्ट्याक्ट हामीले एग्रिमेन्ट गर्नु पऱ्यो भने काम पाइयो भने हामीले फरेनरै भएको कारणले रिजेक्ट भएको घटनाहरू साथीहरूले बिहोर्नु भएको छ। त्यस कारणले ती चुनौतीहरूलाई हामीले जित्नु एउटै भनेको हामी पर्फेक्ट हुनको लागि, लेगल हुनको लागि हामीले यति लगानी छ भनेर त ब्याङ्क ट्रान्जिट ट्याक्क देखाउनु पाइएन। अहिले मेरो खोल्तीमा 20,000 होइन, 10,000 मात्रै यहाँ बाहिर लेखेर पठाइयो भने इन्कम सोर्स कम्पनीबाट ल्याएपछि मात्रै मलाई सोर्स नत्र पाइदिन्छ। यदि हामीसँग नेपालबाट ट्रान्जिट चाहिँ ट्रान्सफर भएको स्लिप हुन्थ्यो भने हामीले लाखौँ करोडौँ रुपियाँ लिएर हिँड्न पनि सकिन्थ्यो होला नि त भन्ने यस्ता चुनौतीहरूको ध्यान आकर्षण गर्दै बाँकी अनि हाम्रो नेपाल एयरलाइन्सको कुरालाई म विशेष फेरि जोड्न चाहेँ। म नेपाल एयरलाइन्स चाहिँ हिमालय एयरलाइन्सको साउदी अरबको बस ट्रान्सपोर्टेसन आधिकारिक ट्रान्सपोर्टर हो। मैले आफ्नो व्यवसायको विषयमा भन्नै बिर्सेको छु। म वेस्ट म्यानेजमेन्ट मेरो एउटा डिपार्टमेन्ट छ, होटल भइहाल्यो, ट्राभल भइहाल्यो र ट्रान्सपोर्टेसनमध्ये म हिमालय एयरलाइन्सको र नेपाल एयरलाइन्सको ट्रान्सपोर्टेसन सर्भिस हुँ।
नेपाल एयरलाइन्सको उद्घाटनमा मैले सर्भिस दिएको पैसा अहिलेसम्म पाएन, होइन? अब किन पाएन मैले पनि पूर्वतयार गरेँ, होइन? अब साथीहरू चेन्ज हुनुभयो, त्यो केही छैन। मलाई गौरव के लाग्छ भने एउटा नेपाल सरकारले यहाँ चलाएको छ, रियादमा किन चल्दैन भन्ने कुरासम्म चाहिँ हामीले प्रयास गरेको हो। घाटा खाएर नेपाल सरकारले सुविधा दियो भन्दा हामीले सकेनौँ र दमाममा जाँदै गर्दा हिमालय एयरलाइन्सले महिनामा 1500 प्लस प्यासेन्जरलाई सुविधा दिएको छ बस मार्फत भने साँच्चै नै हामी नेपाल एयरलाइन्सलाई माया गर्छौँ भने 100 मात्रै किन नहोस्, हामीले रियादबाट बस मार्फत पनि त सेवा लिन सक्छौँ नि त। र तपाईँहरूलाई ग्यारेन्टी के दिन चाहन्छु भन्दा 7-8 वर्ष भयो मैले हिमालय एयरलाइन्सको सर्भिस दिएको, एउटा मान्छेको फ्लाइट छुटेको र हाम्रो गाडीमा गएको मान्छेको 1 रुपियाँको सामान हराएको, ड्यामेज भएको, कसैले गुनासो गर्छ भने त्यसको जिम्मेवारी मैले लिन्छु र अहिलेसम्म पनि गुनासो नआएको प्रतिबद्ध पनि गर्न चाहन्छु। यदि नेपाल एयरलाइन्सलाई माया मान्ने साथीहरूले नेपाल एयरलाइन्ससँग बस सर्भिसको कन्ट्र्याक्ट छ, लास्टमा एक ठाउँमा कहाँनिर अल्झिया छ भन्दाखेरि इन्सुरेन्स भयो, प्यासेन्जर इन्सुरेन्सको के हो त ग्यारेन्टी भन्दाखेरि मैले मेरो साउदी अरबको ट्राफिक रुल्स अनुसारको काम हुन्छ, पेमेन्ट हुन्छ अथवा साउदी ट्राफिक रुल्स फलो हुन्छ भनेको छु। र नेपाल सरकारले इन्टरनेसनल एयरलाइन्सको सुविधा सहितको चाहिँ फलोअप गरेको कारणले हामी एउटा गाडीमा चढाएर 130 रुपियाँ लिएर भोलि एउटा झोला हरायो भने $6,000 पनि $7,000 तिर्न सक्दैनौँ भन्ने पक्षमा त्यहाँनिर चाहिँ अल्झिएको छ। यसलाई सुविधा भयो भने, सहयोग भयो भने साउदी अरबको रियाददेखि दमाम चाहिँ स्ट्यान्डर्ड लेभलमा ट्रान्सपोर्ट दिनको लागि हामी तत्पर छौँ र मभन्दा अगाडि अरू साथीहरू पनि इच्छुक हुनुहुन्छ, उहाँहरूले पनि अवसर पाउनुहुन्छ र यहाँको व्यावसायिक सफलता अझै माथि जाओस् भन्ने शुभकामना सहित यो महत्त्वपूर्ण समयबाट पनि बिदा हुन्छु। नमस्ते।
हस्, धन्यवाद। मैले।